भाषा शब्दकोश, मोबाइल एप्लिकेसन, बहिरा महासङ्घको वेबसाइट र डिभिडी कार्यक्रमको हामी समुद्घाटन कार्यक्रममा रहेका छौँ। सबैजनालाई सुरुमा एकपटक म स्वागत गर्न चाहन्छु।
आजको विमोचन गर्न लागेको साङ्केतिक भाषा शब्दकोश र डिभिडी तथा मोबाइल एप्लिकेसनले बहिरा नागरिकहरूको साङ्केतिक भाषाको विकास, बहिरा व्यक्तिहरूको सञ्चारमा पहुँच र सुन्ने व्यक्तिहरूसँगलाई साङ्केतिक भाषामा सञ्चार गर्नको लागि सहयोग पुग्नेछ भन्ने मैले आशा राखेको छु। मोबाइल एप्लिकेसनबाट पनि बहिराका अभिभावकहरू तथा बहिरा व्यक्तिहरूसँग प्रत्यक्ष सम्बन्धित व्यक्तिहरूलाई साङ्केतिक भाषाको सिकाइ सहज र सुलभ बनाउने हामीले अपेक्षा गरेका छौँ, जसबाट बहिरा व्यक्तिहरूको समावेशीकरणमा केही मात्रामा भए तापनि सहजता आउने अपेक्षा राखेका छौँ।
अब हामी औपचारिक रूपमा यो कार्यक्रमको शुभारम्भ गर्न गइरहेका छौँ र आजका हाम्रो कार्यक्रमका प्रमुख अतिथि राष्ट्रिय सभाका सम्माननीय अध्यक्ष गणेश प्रसाद तिमिल्सिनाज्यूलाई हाम्रो यो साङ्केतिक भाषाको बृहत शब्दकोश, मोबाइल एप्लिकेसन, भिडियो डिभिडी एवं महासङ्घको वेबसाइट कार्यक्रमको समुद्घाटन कार्यक्रमको उद्घाटन गरिदिनु हुन को लागि अनुरोध गर्न चाहन्छु। धेरै धन्यवाद। आजको दिन हाम्रो बहिरा महासङ्घको लागि एक विशेष दिनको रूपमा रहेको छ। राष्ट्रिय बहिरा महासङ्घ नेपालको स्थापनादेखि नै पूर्व अध्यक्षज्यूहरू, पूर्व पदाधिकारी साथीहरूले निरन्तर प्रयास र प्रयत्न गर्दै आउनुभएको थियो र त्यसको प्रतिफल स्वरूप हामीले एउटा अन्तर्राष्ट्रिय स्तरको साङ्केतिक भाषाको जुन विकास छ त्यसलाई नै पछ्याएर हामीले नेपालमा पनि बृहत साङ्केतिक भाषा शब्दकोश र मोबाइल एप्लिकेसन र भिडियो डिभिडी तथा वेबसाइट बनाउन सफल भएका छौँ। यो परिवर्तित समयअनुसार हामीले नेपालमा पनि डिजिटल प्रविधिमा जानुपर्छ, हामीले केही भए पनि डिजिटल प्रविधि मैत्रीमा हामी कोसिस गर्नुपर्छ भन्ने प्रयासस्वरूप हामी यहाँ आइपुगेका छौँ। तैपनि पूर्ण रूपमा हामी पहुँचयुक्त ढाँचामा गइसकेका छौँ भन्ने कुरामा चाहिँ भन्न सक्ने अवस्थामा छैनौँ। विश्वका विभिन्न देशको अभ्यासहरू हेर्दा अझै पनि केही कुरामा हामी पछाडि नै रहेको अवस्था छौँ।
विभिन्न देशहरूमा हामीले अनुभव हेर्दा प्रविधिमा धेरै नै काम भएको र प्रविधिको सहयोगबाट धेरै अगाडि बढेको हामीले देखेका छौँ र हामी त्यही प्रविधि मैत्री हुनुपर्छ, प्रविधिमा हामी अगाडि बढ्नुपर्छ भन्ने प्रयासमा चाहिँ हामी लागेका छौँ र तपाईँहरू सबैको साथ र सहयोग यसमा हामीलाई हुनेछ भन्ने हामीले आशा राखेका छौँ।
हामी करिब करिब नेपालको बहिरा आन्दोलनमा उहाँहरूसँग साथसाथ काम गर्दै आइरहेका छौँ र अहिले के देखिन्छ भन्दाखेरि करिब करिब एक तहमा हामी बहिरा मैत्री मैत्री जस्तो भयौँ र अझै बहिरा समावेशी विकास हुनको लागि थुप्रै कामहरू गर्ने पनि हुन्छ। यही साङ्केतिक भाषालाई पनि अब बहिरा महासङ्घको एकल पहलले कति थेग्ला, अब सरकारी सिस्टममा राज्यको अपनत्वमा लिने बेला भयो कि भन्ने मलाई लागेको छ।
सबैभन्दा पहिले हामीहरू यसो बाहिरबाट हेर्दाखेरि यो आजको साङ्केतिक भाषाको जुन यो बृहत शब्दकोश सार्वजनिक भएको छ र यसै गरी अझ योभन्दा एउटा ठुलो र नवीनतम डिजिटल प्रविधिमा जुन जानको लागि र विशेष गरी यो समुदाय धेरै सामान्य सूचना र चाहिँ सञ्चारबाट समेत पर रहनुपर्ने जुन बाध्यता जुन रहेको थियो त्यसलाई एक हदसम्म अलिकति भित्र जानको लागि अथवा यसलाई चिर्नको लागि जुन एउटा मोबाइल एप्स बनेको छ। यसै गरी अझै धेरै सूचनाहरू पाउनको लागि वेबसाइट निर्माण भएको छ र शब्दकोशलाई चाहिँ होइन म त डिजिटल प्रविधिबाट अरूमा राखेर हेर्छु भनेर सिडी समेत जुन तयार गर्नुभएको छ। यसले यसो हेर्दाखेरि यो साङ्केतिक भाषाको जुन कुरा बहिरा समुदायका लागि मात्रै भन्ने पनि हुनसक्छ, तर वास्तवमा यथार्थ त्यस्तो होइन। सबैभन्दा पहिलो त अपाङ्गता भएका व्यक्तिहरू भन्ने जुन बुझाइ छ त्यहाँभित्र नै सबैलाई त्यत्तिकै आवश्यक छ। हामीहरू सँगै काम गर्छौँ, तर यदि हामीहरू साङ्केतिक भाषा नबुझ्ने हो भने र यदि दोभाषे नहुने हो भने र उहाँहरू र बिचको जुन हाम्रो सम्बन्धको चाहिँ वास्तविक सूचना चाहिँ दोभाषे साथीले पुर्याइदिनु भएन भने उहाँहरू र हामीहरू बिचमा एकजना चाहिँ अङ्ग्रेजी नजानेको चाइनिजसँग भेटे जत्तिकै हुन्छ। यो हाम्रो लागि विडम्बनाको कुरा हो।
It gives me great pleasure to be able to support the Nepal National Federation of the Deaf to upgrade the Nepali Sign Language Dictionary.
बहिरा महासङ्घलाई सहयोग गरेर यो नेपाली साङ्केतिक भाषाको शब्दकोशलाई चाहिँ नि बढाउनलाई सहयोग गर्न पाएकोमा हामीलाई धेरै खुसी लागेको छ।
And to prepare a digital version of the dictionary.
र यसको डिजिटल भर्सन पनि अहिले आएको छ।
The Nepal National Federation of the Deaf should be congratulated on the wonderful work that's been produced here to support the hearing impaired.
र बहिराहरूको सहयोगको लागि बहिरा महासङ्घले जुन सामग्रीहरू आज तयार गरेको छ, यसको लागि चाहिँ उहाँहरूलाई धेरै धेरै बधाई ज्ञापन गर्न चाहन्छु।
I'm confident that education materials like these will go a long way to provide people with hearing impairment enhanced access to educational opportunities.
र आज यहाँ सार्वजनिक भएका जुन विभिन्न प्रकारका उपयोगी सामग्रीहरू छन्, त्यसका प्रयोगले बहिरा बालबालिकाहरू लगायत सबैजनालाई शिक्षामा अझ धेरै पहुँच बढाउनका लागि सहयोग पुर्याउँछ भन्ने म विश्वस्त छु।
बहिराहरूको हक अधिकारको लागि, बहिराहरूको चाहिँ विकासको लागि लामो समयसम्म जुन विभिन्न सङ्घर्ष गर्दै विभिन्न यस क्षेत्रलाई विकास गर्नको लागि यस क्षेत्रमा रहेका सबै बहिराहरूको उनीहरूको शारीरिक मानसिक विकासको लागि धेरै सङ्घर्ष गर्दै आफ्नो अनुभवहरू लिँदै यो स्थितिसम्म आइपुग्नु भएको र एउटा संस्थागत ढङ्गले यसले एउटा आम नेपालका चाहिँ बहिराहरूलाई एक ठाउँमा एकीकृत गर्ने जुन एउटा चाहिँ ठुलो सफलता हासिल गर्नुभएको छ। र आजको यस जुन बृहत नेपाली शब्दकोश, साङ्केतिक शब्दकोश जुन विमोचन भएको छ, यो पनि एउटा यसकै एउटा परिणाम हो भन्ने मलाई लाग्छ।
म शुभकामना मन्तव्यको अन्त्यमा छु र शुभकामना मन्तव्यको अन्तिममा आजको यस कार्यक्रमका प्रमुख अतिथि सम्माननीय राष्ट्रसभाका अध्यक्ष गणेश प्रसाद तिमिल्सिनाजीलाई आफ्नो शुभकामना मन्तव्य राखिदिन अनुरोध गर्न चाहन्छु।
राज्यको दायित्व के एउटा आमा बाबुको मात्र होइन, सिङ्गो अपाङ्गता क्षेत्र त्यसको पनि एउटा भाग बहिराहरूको मात्र यहाँ उपस्थिति छ प्रतिनिधिमूलक ढङ्गले। यो आफैमा हेर्दा राज्यले सिङ्गो बहिराहरूप्रति कस्तो भूमिका निर्वाह गर्नुपर्ने हो? अपाङ्गता क्षेत्र यो बाहेक अरू पनि छ, दृष्टिविहीनहरूको ठुलो सङ्ख्या छ, बौद्धिक अपाङ्गता अर्को सङ्ख्या छ, त्यस्तै गरी शरीरका अरू भाग अपाङ्गता भएका व्यक्तिहरूको सङ्ख्या जोड्यो भने त्यो धेरै ठुलो छ। र वास्तवमा यो राज्यको लागि यो समग्र क्षेत्रको विकास, प्रगति, उनीहरूको वृत्ति विकास र खुसियाली ल्याउने एउटा चुनौती पनि हो। त्यो गर्न अहिलेको सरकार अगाडि बढ्नुपर्छ। एउटा भाषा पुस्तक छाप्नको लागि दूतावासको सहयोग खोजिरहनु पर्ने यो विडम्बनाको स्थिति अन्त्य गर्नुपर्छ। म आशा गर्छु 5 वर्षमा यो स्थितिको अन्त्य हुनेछ। सरकारले यो गर्नुपर्ने हुन्छ। संसारका अरू अपाङ्गता भएका यस्तै बहिरा बालबालिकाको तुलनामा नेपाली भएर जन्मेको कारणले मैले यो सुविधा पाएँ भनेर गर्व गर्न सक्ने त्यो क्षमताको विकास हामीले गराउनुपर्छ। राज्यले त्यो दायित्व लिनुपर्छ र राज्य अभिभावक हुनुपर्छ। जन्माउने आमा बाबु होइन। एक त राज्य दुनियाँमा जहाँ पनि समग्र नागरिकको लागि अभिभावक राज्य हुनुपर्छ, सरकार हुनुपर्छ। तर त्यसमा पनि अपाङ्गता भएका बालबालिकाहरू र नागरिकहरूको आमा बाबु होइन, सरकार नै अभिभावक भएर त्यो सरकार नै बाबु आमाको रूपमा रहेर सेवा सहयोग र उनीहरूको वृद्धि विकास गर्नुपर्ने हुन्छ। यसकारण यो दिशामा अब हामी बिस्तारै लाग्नेछौँ। समग्र ढङ्गले राष्ट्र पछाडि परेको हुँदा अपाङ्गताको क्षेत्रमा नै हामी पछाडि पऱ्यौँ, तर अब पछाडि पऱ्यौँ भनेर रोएर कराएर बस्ने बेला अब छैन। लामो एउटा राजनीतिक आन्दोलन इतिहास, यो सङ्घर्ष गर्दै जब आज हामी नेपाली नागरिक आफैले आफ्नो संविधान बनाएर अब प्रगति पथमा अगाडि बढ्नुपर्छ भनेर अगाडि आयौँ, नयाँ संविधान बनायौँ र यो संविधानमा समाजका हर क्षेत्रका नागरिक जस्तै अपाङ्गता क्षेत्रका नागरिकको पनि हक अधिकार सुनिश्चित गरेको छ। राज्यले नारा लिएर आएको छ, समृद्ध नेपाल, सुखी र खुसी नेपाली। अनि अपाङ्गता भएका व्यक्तिको यो हालत भयो भने सुखी र खुसी हुन सक्छौँ? के नेपालीभित्र यी अपाङ्गता भएका व्यक्ति पर्दैनन्? स्वाभाविक ढङ्गले पर्छन् र त्यो सरकारले बुझेको छ, राज्यले बुझेको छ। यसकारण सुखी र खुसी नेपाली बनाउनको लागि समृद्ध नेपाल बनाउनुपर्छ। समृद्ध नेपाल बनाउनको लागि उद्योग धन्दाको विकास गर्नुपर्छ, पूर्वाधारको विकास गर्नुपर्छ, जलस्रोतको विकास गर्नुपर्छ, खनिजको विकास गर्नुपर्छ। यी यावत ढङ्गको आर्थिक समृद्धिको दिशामा अगाडि बढ्नुपर्छ। देश सबल बन्नुपर्छ, सक्षम बन्नुपर्छ, धनी बन्नुपर्छ आफ्नै स्रोतबाट, अरूले दिएर होइन। जब त्यो बन्न सक्छौँ त्यसपछि खुसियाली ल्याउने कुरा, त्यो राज्यले वितरण गर्ने कुरामा यस्तै पछाडि परेको पारिएको समुदायलाई, वर्गलाई र खास गरी अपाङ्गता क्षेत्रलाई ध्यान दिएर यो समुदायलाई माथि उठाउँदाखेरि नै देश खुसी हुनेछ, राष्ट्र हाँस्नेछ। यही दिशामा हामी लाग्न सकौँ।
सबैजनालाई पुनः एकपटक म विशेष धन्यवाद दिन चाहन्छु। अतिथिको रूपमा रहनुभएका सम्पूर्ण महानुभावहरू, सरकारी निकायका प्रतिनिधिज्यूहरू, प्रमुखज्यूहरू, विभिन्न सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू, अपाङ्गता भएका व्यक्तिहरूका सङ्घ संस्थाका प्रतिनिधि प्रमुखज्यूहरू, यस विद्यालय केन्द्रीय बहिरा विद्यालय तथा काभ्रे बहिरा विद्यालय तथा अन्य विद्यालयका विद्यार्थी भाइ बहिनीहरू, शिक्षक शिक्षिकाहरू सबैजनालाई पुनः एकपटक म धन्यवाद दिन चाहन्छु। त्यस्तै गरी काठमाडौँ बहिरा सङ्घ, ललितपुर बहिरा सङ्घ, भक्तपुर बहिरा सङ्घ, काभ्रे बहिरा विकास सङ्घलाई पनि म धन्यवाद दिन चाहन्छु। आजको यस सहभागिता जुन उत्साहपूर्ण सहभागिता छ, आफैमा एकदम उत्साहपूर्ण सहभागिताको लागि जिल्ला बहिरा सङ्घको जुन प्रयत्न, उहाँले समयमा सूचना प्रवाह गरिदिने, जिल्लामा भएका सदस्य साथीहरूलाई जानकारी पुर्याइदिने, यस्तो कार्यक्रममा आउनुपर्छ भन्ने उहाँले जुन सूचना प्रवाहको काम गर्नुभयो त्यसको लागि पनि म धन्यवाद दिन चाहन्छु। अन्तिममा अतिथिज्यूहरू अगाडि हुनुहुन्छ, उहाँलाई चाहिँ एकपटक सबैजना अगाडि आएर हामी एउटा फोटो ग्रुपमा फोटो खिच्ने कार्यक्रम राखेका छौँ।